मुडकुमारी।
यो चाहिँ कसरी आयो, कँहाबाट आयो मटकुमारीमा?
कहिलेकाहीँ मुडी छ, 6जना नचाउँदाखेरि म यति खुसी भएँ, अब जीवनमा मेरो सपना पुरा भयो जस्तो भएको थियो।
हजुर।
त्यतिखेर म डर लाग्दो रोएको थिएँ कि
म त ट्यालेन्टेडै, धेरै ट्यालेन्टेडै लाग्यो। उहाँको सफलता चाहिँ त्यतिकै चाहिँ होइन रहेछ, उहाँको राम्री भएर मात्रै चाहिँ फेमस त नै एकदम कम्फर्टेबल त भने चाहिँ एकदम क्लोज
त नि तपाईँ त को कसरी भन्नु, तपाईँ भने जस्तो हजुर नमस्ते हजुर हुन्छ, सक्दैन त्यस्तो त म त।
धेरै
अनि त्यही भएर त
यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद अरू सम्पूर्ण 5वटा मिडियालाई।
धन्यवाद। पाँचवटा मिडियालाई चाहिँ
अलराइट, के छ हजुरहरूको हालखबर?
ठिक छ, एकदम खुसीको कुरा भइरहेछ आज।
भर्खरै लड्डु पनि खाइसक्यौँ है, तर यो लड्डु चाहिँ के को विषयमा थियो अलिकति भनिदिनुहोस् हजुरले।
खाइसक्यो हामीले। यो चाहिँ अब एसईई परीक्षामा सफलता हुने विद्यार्थीहरूलाई चाहिँ अनि करिश्मालाई पनि त्यो खुसीमा चाहिँ हामीले चाहिँ लड्डु खाइरहेको छौँ, सेयर गरिरहेको छौँ।
तपाईँको विद्यार्थी?
उहाँ चाहिँ director of this school,
हजुर, हाम्रो विद्यार्थी director पनि हो अनि सोसियल स्टडी पनि पढाउँछु, विषयलाई लिएर टिचर पनि, सब्जेक्ट टिचर।
टिचर पनि हुन्छ, सब्जेक्ट टिचर पनि।
ओके, यो एकदमै खुसीको क्षणमा हजुरहरूसँग कुराकानी गर्न पायौँ, हामीलाई पनि एकदम खुसी लाग्यो। राइट, जस्तो अब करिश्मा मानन्धर नेपाली फिल्मी क्षेत्रको त होइन धेरै राम्रो नायिका, उहाँले यो स्कुलबाट इक्जाम लेख्नु भएको थियो कि पढ्नु भएको पहिले? पढ्नु पनि भयो, इक्जाम पनि लेख्नु भयो होइन?
7 क्लासदेखि पढेको,
एकदम सेभेनदेखि क्लास सेभेनमा चाहिँ उहाँलाई हामीले फर्स्टमा चाहिँ घन्टाको हिसाबमा सब्जेक्ट वाइज पढायौँ, 4-4 घन्टा राखेर।
सेभेनबाट यहीँ पढ्नु भयो।
यहाँ चाहिँ गोविन्द सरले नै भन्नुभएर गरौँ, त्यहाँदेखि चाहिँ
पुलको काम गरेको मात्रै।
ए हजुर चाहिँ पुल हुनुहुन्थ्यो।
पुल भएर चाहिँ मैले मेरो साथी हो उहाँ चाहिँ, अनि मेरो यस्तो फल मेरो साथी करिश्मा साथीले चाहिँ
गर्नुभयो। यस, हामी दुईजना साथी बेस्ट फ्रेन्ड।
हजुर।
पढ्नु खोजिरहेछ, यस्तो यस्तो उस्तो यस्तो भनेर भन्दाखेरि 7 क्लासदेखि पढ्नुपर्छ, ट्युसन पढ्नुपर्छ, उहाँको रिभिजन गर्नुपर्छ, अनि मात्र उहाँले के भन्छ अर्को क्लासमा जम्प गर्नु पाउँछ, नभए पाउँदैन भनेर त्यो प्रकारको वातावरण बनाएर सबै कुराहरू मिलाएपछि ओके भएपछि नि बोलाएको।
बी प्लस।
त्यहाँदेखि एट पनि पढ्नुभयो, नाइन पनि पढ्नुभयो होइन, रेगुलरली आउनुभयो।
ए हजुर हजुर
उहाँले एउटा स्कुलको युनिफर्म लाएर होइन, अब उहाँले कहिले पनि हामीलाई फिल गर्नु भएन कि म चाहिँ एउटा एक्ट्रेस, म चाहिँ एउटा
स्कुलको युनिफर्म पनि लाउनु भयो,
हजुर हजुर।
के यो रुल्स रेगुलेसन चाहिँ मान्दिनँ भन्ने कुरो चाहिँ कहिले पनि गर्नु भएन।
भएन, दैनिक उहाँ चाहिँ अब स्कुलकै ड्रेसमा आउनु।
एकदमै जहिले पनि स्कुल बिहान मर्निङमा एकदम एज युजुअल स्कुल टाइम गोदावरीबाट यहाँ आउने, अनि स्कुलमा एक्ज्याक्टली बिफोर बेल रिङ्स हुनुको लागि अगाडि नै आउनुहुन्थ्यो।
गोदावरीबाट यहाँ आउनु
कतिको ट्यालेन्ट हुनुहुन्थ्यो उहाँ पढाइमा चाहिँ?
उहाँ त एकदमै कोसिस मिहिनेत गर्ने, म त ट्यालेन्टेडै, धेरै ट्यालेन्टेडै लाग्यो। उहाँको सफलता चाहिँ त्यतिकै चाहिँ होइन रहेछ, उहाँको राम्री भएर मात्रै चाहिँ फेमस होइन रहेछ, उहाँको भित्र चाहिँ अब उहाँको एकदम ट्यालेन्ट चाहिँ रहेछ।
रहेछ।
हजुर, हजुरको त अब साथी, तपाईँहरूको मित्रता।
फिल्म इन्डस्ट्रीमा त उहाँ त मभन्दा सिनियर हो है, तर हाम्रो उमेर उस्तै उस्तै हो।
हजुर हो।
तर फिल्म इन्डस्ट्रीमा जब मैले पाइला टेकी पाइलामा बिचमा आउँदा मात्रै मैले करिश्मा मानन्धरसँग मित्रता गाँसेको। र विशेष गरेर चाहिँ एउटा तुलसी भन्ने फिल्म थियो, त्यो तुलसी भन्ने फिल्ममा चाहिँ राजेश दाई, शिव दाई, भुवन दाई अनि करिश्मा, मौसमी, तृप्ति 6जना नचाउँदाखेरि म यति खुसी भएँ, अब जीवनमा मेरो सपना पुरा भयो जस्तो भएको थियो।
हजुर
त्यतिखेर म डर लाग्दो रोएको थिएँ कि मेरो यति सिनियर कलाकारहरूलाई फेरि नचाउने मौका पाउँदैन नि त।
हजुर हजुर
अनि त्यो भएर मैले उहाँलाई एज एन एक्ट्रेसको रूपमा, मैले एज एन एक्टर एक्ट्रेसको रूपमा नचाउनु पाएको थिएँ।
हजुर हजुर
अनि त्यो बेला चाहिँ म रुएको थिएँ कि this is my dream होइन, मैले आज कम्प्लिट गर्नु पाएँ, कम ट्रु भनेर मैले खुसी भएर रुएको थिएँ। त्यो रुवाईमा चाहिँ मेरो आफ्नोपन चाहिँ उसलाई मन परेको थियो, करिश्मालाई। हामीले त्योभन्दा अगाडि पनि दुई तिनवटा फिल्ममा काम गरिसकेका थियौँ, तर घनिष्ठता त्यति थिएन।
हजुर हजुर। थिएन।
जुन बेला हामीले तुलसी फिल्ममा काम गऱ्यौँ त्यो बेला चाहिँ म भावनात्मक तरिकाले मैले काम गरेँ, त्यहाँबाट चाहिँ उसलाई टच भएपछि
त्यो दिन काममा रुनुभयो, आज अब पढाइमा उहाँको सफलता रुनुभयो,
हिजो पनि खुसीले रुएँ, पास हुँदा खुसीले रुएँ, मन रुएँ, साथी पनि रुएँ, हामी दुवै रुयौँ।
दुवैजना रुनुभयो,
हामी खुसीमा पनि रुन्छौँ, दुःखमा पनि रुन्छौँ।
दुःखमा पनि रुनुपर्छ।
हामीहरू कहिलेकाहीँ पहिला पहिलाको कुराहरू गर्छौँ, सानो सानोमा उसले जे जे मन पराउँछ मैले पनि त्यही मन पराउने, उसले जे जे खेलेको त्यो पहिला पहिलाको उसको वातावरणहरू, उसको पहिला बाल्यकालको जीवनको कथाहरू, त्यो मलाई पनि मैले नै गरेको जस्तो फिल गराउने खालको कुराहरू भन्थ्यो।
हजुर हजुर हजुर
हामी त्यस्तो कुरामा पनि खुसी हुन्छ, सानो सानो कुरामा खुसी हुन्छ। हामीलाई हिरा मोतीको कुराहरू गर्दा मजा लाग्दैन, ठुल्ठुलो बिल्डिङको कुरा गर्दा मजा लाग्दैन।
हजुर।
हामीलाई डाँडा काँडा खोला नाला अनि सानो सानो दसैँ तिहारहरू, चाडपर्व, साथीभाइहरूसँग रमाइलो गर्दाखेरिको कुराहरू, त्यस्तै कुरामा खुसी हुन्छौँ। त्यही भएर हामी बेस्ट फ्रेन्ड हौँ। मेरो साथी पनि उहाँ पनि त्यस्तै हुनुहुन्छ।
बेस्ट फ्रेन्ड
हामी बेस्ट फ्रेन्ड
हामी बेस्ट फ्रेन्ड दुईजना 15 मिनटमा तपाईँबाट तमा झरेको छ, 15 मिनटभित्रमा इन्ट्रोडक्सन
अहिले पनि त भन्नुहुन्छ?
एकदम, हामी तो मेरो बेस्ट फ्रेन्ड,
त नै भन्छ, त नै हुन्छ।
एकदमै निकटता छ तपाईँहरूको है, एकदमै
हजुर
हजुर एकदम बेस्ट
बढी।
हजुर।
फ्रेन्ड हो हाम्रो।
ओके।
सम्झना रौनियार भन्ने बहिनी र ऊ साथीसँग चाहिँ 15 मिनटमा त त म भएको। पहिला तपाईँ हजुर अनि म्याडम भन्थे सम्झना रौनियार, तपाईँ अनि तिमी अनि त भयो होइन, बहिनी भयो ऊ चाहिँ तपाईँ त तिमी अनि तँबाट साथी भयो हामी चाहिँ।
हजुर हजुर।
तर करिश्मा साथीसँग चाहिँ तिमी
तपाईँ भन्दा सजिलो फिल हुन्थ्यो कि तपाईँहरूलाई तँ भन्दा नै सुरुमा?
त नि तपाईँ त को कसरी भन्नु, तपाईँ भने त हजुर नमस्ते हजुर हुन्छ, सक्दैन त्यस्तो त म त।
तँ नै एकदम कम्फर्टेबल, तँ भने चाहिँ एकदम क्लोज। धेरै
अनि त्यही भएर तँ नै भन्नु मन लाग्छ होइन, तँ भन्दाखेरि मान्छेलाई नराम्रो लाग्छ होला होइन।
त सुरुमा तँ भन्न कतिको गाह्रो भएको थियो फर्स्टमा?
हामीलाई रमाइलो भयो अचम्म है हाम्रो रिलेसन चाहिँ।
मजा पो लाग्यो त हामीलाई त। हामी दुईजना चाहिँ एकदम अनि हामी दुईजना एउटा कुरा गर्छौँ, सी is भेरी आध्यात्मिक होइन, एकदम देवी देवताहरू एकदम मान्ने क्या मेरो साथीले, म पनि मान्छु।
हजुर। ए ए हजुर हजुर।
अनि मैले कतिवटा कुराहरू गर्नु भने लामाहरू मन्दिरहरूमा बौद्धहरूमा जान्छ, बौद्ध जाँदाखेरि साथीले लान्छ मलाई, अनि म पनि जान्छु, अनि पूजाको कुराहरू भन्ने यताउति, अनि भन्दा भन्दा अनि के चाहिँ मैले लास्टमा गएर माता रानी नाम राखिदिएको छु, माता रानी भनेर।
अन्त उसले उहाँलाई चाहिँ होइन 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 उहाँलाई चाहिँ गुरुजी भन्छु म।
ए माता रानी, नामै माता रानी राख।
म चाहिँ माता रानी भनेर कराउँछु भने म चाहिँ गुरुजी भनेर दुईजना यस्ताले राख्छौँ।
हजुर। भनेपछि आफ्नो आफ्नो नाम पनि राखिसक्नु भएको छ।
राखेको छ।
करिश्मा मानन्धरको चाहिँ नाम के राखिदिनु भएको छ त अर्को नाम?
मुडकुमारी
यो चाहिँ कसरी आयो, कहाँबाट आयो मणिकुमारी नाम?
कहिलेकाहीँ मुडी छ मेरो साथी, मुडी छ त्यो त सी will accept it, मुडी नै छ, गर्छ गर्छ त्यो कुरा त।
मणि छ। ए ए हजुर, उहाँले एक्सेप्ट गर्नुभएको छ। मुडी हुँदा के केसम्म गर्नुभयो त तपाईँलाई कुनै कुनै समय?
6 महिना बोलेको छुइनँ,
बाफ्रे, 6 महिनासम्म।
6 महिनासम्म बोलेको छैन, तर मिस गरिरहन्थ्यो।
त्यसपछि कसरी फेरि बोल्छ?
फेरि भइहाल्छ नि, प्रोग्रामहरूमा भेट्यो नि यस्तो फर्किन नसक्ने, यस्तो फर्किन नसक्ने, अपुइ भनेर गइहाल्ने त्यस्तो भइहाल्थ्यो कि।
हजुर। ए
त्यति दिनजेलसम्म चाहिँ सक्दो चाहिँ भेटै नहोस् भनेर हुन्थ्यो, भेट भएपछि फेरि फुस्कियो फेरि, अनि फेरि मिल्थ्यौँ।
हजुर हजुर। अब के छ, तपाईँले फेरि पनि डिरेक्सन डान्स होइन, डान्स डिरेक्टर भएको कारणले उहाँलाई फेरि पनि कुनै मुभीतिर होइन, अब डिरेक्सन उहाँलाई गराउने अथवा
हजुर, आजको तपाईँहरूको यो मिडियाको तर्फबाट म उहाँहरूलाई अलिकति जानकारी दिन्छु।
हजुर भनिदिनुहोस्।
Going to direct one new movie बिस्तारै बिस्तारै, अघि त्यो फिल्ममा मेरो साथी पनि इन्भल्भ हुन्छ।
हजुर, बिस्तारै बिस्तारै, त्यसमा आत्तिनु परेन, बिस्तारै बिस्तारै हुन्छ
मेरो फिल्मको नामै बिस्तारै
फिल्मै
मुभी पनि।
बिस्तारै है।
बिस्तारै बिस्तारै उहाँको
बाफ्रे, साँच्चीकै राम्रो छ नाम।
अब गर्दैछौँ, स्क्रिप्टिङ भइरहेछ, अनि साथीलाई पनि पढ्नु दिएको छु।
ए ए हजुर हजुर।
हामी यस्तो छौँ, सेयरिङ गर्छौँ हरेक कुराहरू।
अहिले स्क्रिप्टिङ हुँदैछ यसको?
स्क्रिप्ट भयो तर त्यसलाई अझै परिमार्जित गर्नलाई मैले साथीलाई बिङ अ सिनियर होइन, she is a producer too, अनि आर्टिस्ट, अब त्यो लिजेन्ड्री आर्टिस्टहरू सबै कुरा थाहा हुन्छ नि त, कहाँ टच कहाँ पच होइन, कहाँ क्याच भन्ने कुरा हुन्छ नि।
हजुर हजुर। अह अह। हजुर। अह। हजुर हजुर हजुर।
हो त्यो कुरा चाहिँ लु तिमीले हेर अनि मलाई भन भनेर भनेको छु मैले।
अह। ओके।
मेरो गीत 3टा गीतहरू रेकर्ड भइसक्यो, अब स्क्रिप्टलाई टक्कै बाँध्नु मात्रै बाँकी छ।
ए हजुर हजुर।
तर एनिवे हामीले राम्रो काम गर्ने भनेर कम्मर कसेका छु।
फाइनली यो बिस्तारै बिस्तारै कहिलेसम्ममा आउँछ?
भदौको दोस्रो हप्ता भनेको छु, Let's hope touchwood, तपाईँहरूको पनि प्रार्थना चाहियो।
हजुर। okay, हामी आशा गर्नेछौँ, हामी आशा गर्नेछौँ।
Thank you.
Okay, अब जस्तो यहाँबाटै इक्जाम लेख्नुभयो, पढ्नुभयो होइन, अहिले अब एसएलसी पनि बी प्लस लिएर पास गरिसक्नुभयो।
SEE
SE, yes not SLC, SE.
SEE SLC भनेर पुरानो कुरा आयो,
बानी नै हुन्छ नि त,
बानी
मुखमै झुन्डिसकेको छ।
अनि सबभन्दा सजिलो।
त्यसले गर्दा अब उहाँको पढाइ कसरी अघि बढ्छ हजुरले केसम्म सोच्नु भएको छ? यहाँको स्कुलको डिरेक्टर पनि हुनुहुन्छ, फेरि सोसियलको टिचर है, सोसियोलोजी।
सोसियल उहाँलाई सोसियल स्टडी पढाउँछु अनि
हजुर हजुर। ए हजुर हजुर।
अहिले म्यानेजमेन्ट पढ्छु भनेको छ,
म्यानेजमेन्ट पढ्छ। अब उहाँले सायद राम्रो पढ्नुहुन्छ होला भन्ने आशा राख्छु।
गभर्मेन्टमा पढ्छु भनेको छ।
कुनमा पढ्ने तयारी गर्दै हुनुहुन्छ?
उहाँले म्यानेजमेन्ट लिएर पढ्नु भन्छ है, अहिले भन्नुहुँदै थियो।
अहिले उता के अरे उसकै गाउँमा पढ्ने भनेर भनेको थियो।
त्यहीँ गएर
अनि मैले चाहिँ विजय मेमोरियलमा पढेको नि त +2।
उसले चाहिँ बेजोइमा
अँ।
मैले उसलाई यहाँ 7 क्लासमा भर्ना गरिदिएर म चाहिँ विजय मेमोरियलमा आफ्टर 23 इयर्स मैले चाहिँ 11 जोइन गरेको।
ऊ 11 12 गरे, 11 गरे,
मैले पनि +2 सकाएर म ब्याचलरको
ब्याचलर गर्दैछ।
ए ए हजुर हजुर।
एक्जाम दिँदैछु, अनि उसले चाहिँ अब +2 जोइन गर्दैछ।
ए ए जस्तो रिजल्ट आयो हिजो होइन, रिजल्ट आउने बित्तिकै कसलाई सेयर गर्नुभयो यो कुरा उहाँले?
हजुर, फर्स्ट चाहिँ मैले गोविन्द सरलाई भनेँ
सबभन्दा पहिला चाहिँ
अँ अँ।
होइन, किन उहाँले बिहानदेखिको यति साह्रो आत्तिनु भएको थियो कि बिहान 8 बजीदेखिको रिजल्ट छ अरे आज, रिजल्ट अरे, रिजल्ट अरे,
हजुर।
साथीले चाहिँ फेरि मलाई फोन गर्ने, यहाँ यस्तो
आफ्नो रिजल्ट आयो भन्दा पनि बढी
खासमा
भएको छ
है।
यस्तो भएको
कनेक्सन,
हजुर
छ, कनेक्सन।
पहाड तराई हिमाल भने जस्तै म चाहिँ सबभन्दा साथी चाहिँ तराईमा थियो, म चाहिँ पहाडमा, अनि साथी चाहिँ हिमालमा।
हजुर। हजुर।
अनि उताबाट फोन गर्ने, साथी के हो रिजल्ट आयो अरे त भनेर भन्छ।
फेरि साथीले मलाई
फेरि मैले त साथी फोन आयो नि भनेर भन्छ। फेरि उसले म आएपछि फोन गर्छु कति हातेको भनेर भने बल्ल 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 फोन आयो।
हजुर।
त्यहाँदेखि मैले उसलाई नै गरेँ।
फोन आउँदाखेरि लु 3 point something B+ भनेर भनेपछि कराएँ म है।
3 3 पोइन्ट
अनि त्यो चिच्याएको
हजुर।
धेरै राम्रो गर्नुभयो।
चाहिँ उतापट्टि साथीलाई सुनाएँ, साथी पनि रुँदै रहेछ खुसीले। यी त्यस्तै भयो, यताबाट यता, यताबाट त्यता
तपाईँले नै सुनाउनु भयो फर्स्टमा, त्यता
त्यता किन उहाँको बिजी नै थियो फोन
भन्दै पहाड हिमाल तराई
उहाँले लास्टमा मात्रै सुन्नुभयो।
मैले उहाँलाई सुनाउँ भनेको थिएँ, बिजी फोन धेरै बिजी
ए
बिजी एकदम।
नै थियो, त्यो भएर।
उसको त मोबाइल त झन्डै पड्केला जस्तो तातो भएर के सबैको फोन उठाउँदा उठाउँदा।
हजुर। ओके, अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
दर्शकवृन्द, अहिले तपाईँहरूले जुन प्रकारले हामीले बोलेको शब्दहरू सुन्नुभयो, यो शब्दहरू भनेको, यो भनाइहरू भनेको खालि करिश्मा मानन्धरको लागि मात्र होइन, होइन?
सबै।
र करिश्मा मानन्धर जस्तै अरूहरू पनि हुनुहुन्छ जीवनमा जसले पढ्न सकिरहेको छैन।
हजुर हजुर।
तपाईँहरू पनि आउनुहोस्, पढ्नुहोस्, तपाईँ भन्नुहोस्।
आउनुहोस्, त्यो पनि हो, आउनुहोस् होइन, पढ्नुहोस्। इच्छा आयो भने सबै कुरो गर्नु सकिन्छ, तर
उमेरले छेक्दैन,
उमेरले छेक्दैन है?
इच्छाको उमेरले छेक्दैन। अनि फेरि इच्छा गरेर मात्रै त हुँदैन, त्यसमा हाम्रो लगनशील होइन, हार्डवर्क, लेबर अनि धैर्य धारण चाहिँ हुनुपर्छ।
हार्डवर्किङ,
त्यो गऱ्यो भने चाहिँ I think successful हुन्छ लाइफमा। केही कुरोमा पनि हरेस खानु चाहिँ भएन।
ओके, भएन, मेहनत
मेहनत चाहिँ एकदम, मेहनत चाहिँ top.
पढ्नका लागि ढिलो हुँदैन।
Thank you so much यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण
Thank you so much हजुरहरूलाई सबैलाई सबै।
Thank you सबैलाई। उहाँ उता अर्कोपट्टि पनि जानुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद है। अब साथी तपाईँ लिनुहोस् लड्डुहरू।